निस्किसक्यौँ।
त्यही हो। ल अब सिउ, अब हामी दुप्चेश्वर जाँदैछौँ।
दुप्चेश्वर पुगेपछि
अब दुप्चेश्वर पुग्दासम्म बिच बिचमा हामी होइन अलिअलि अपडेट दिँदै गर्नेछौँ। ल है त, अहिले अपडेट। ल
यति गर्मी छ कि ल शीतल सनग्लासेसलाई
हजुर, यस, यो sunglasses is on.
must have, sunglasses must have, scarf must have.
या मस्ट have हो कि यो त यस्तो वाइल्ड गर्मी छ नि।
तर मैले मास्क चाहिँ लगाइनँ, मलाई अलि अनकम्फर्टेबल लाग्छ।
के मास्क दिन्छ कि लगाउने भयो?
नै नलाउनु के, अँ धुलो त धुलो हुन्छ, यसैले स्कार्फले काम गर्छ।
नलगाउने होइन, त्यो धुलो आएन यस्तो माथि गर्न मिल्छ नि त। दिने हो।
ठिक छ, ठिक छ, पर्दैन। ल
होइन, बाटो चाहिँ रमाइलो छ,
बाटो is good,
बाटो राम्रै हो।
एकदम सजिलो चल्नलाई।
चाहिँ यो साइड ढिकुरे जस्तो लाग्यो होइन। यहाँदेखि हामी अब पारी नै गर्छौँ, ढिकुरे होइन।
कता आयो हामी? ढिकुरे नै हो।
यहाँदेखि अब ब्रिज क्रस गर्छौँ हामी, तल्लो पुलदेखि फेरि वारी आउँछौँ होइन। अनि वारी आएर चाहिँ दुप्चेश्वरतिर लाग्छ है। हामी आइपुग्यो अर्को ब्रिज होइन। यहाँदेखि चाहिँ हामी दुप्चेश्वरतिर लाग्ने हो। गाइजहरू यहीँ रहेछन्, के गरिरहेछन्,
हामी यहाँदेखि उता गएको थियो, अब चाहिँ यता।
के हो स्कुटर बनाउन?
ए के गरिरहेछन्,
What happened, what happened?
के भयो?
के भएको छैन।
कुरिरहेको थिएँ है। ल यहाँदेखि जाने हामी यो पुलबाट।
यहाँदेखि ऊ यहाँ रहेछ, कति छ दुप्चेश्वर मन्दिर?
ए विद्युत त्रिशुली 25 किलोमिटर।
25 किलोमिटर रहेछ। ल ल 12 बजी लाग्यो होला, 1 बजी पुग्छ होला।
ल 25 किलोमिटर।
त्यहाँ सिधै गयो राइट हो कि लेफ्ट हो त?
केही लेखाएको थिएन, लेफ्ट राइट। बहिनी दुप्चेश्वर जाने कता हो? यो बाटो। Thank you.
अरे thank you sir
देख्यो, right is always not right.
sorry sorry,
Lesson to be learned.
left is the right है यो पालि चाहिँ।
ल
खै दुईजना त
दुईजना पछाडि आउँदैछन्,
आउँदैछन् नि, मैले त देख्दैन त।
देखेन टुकटुक आयो।
भयो हुन्छ, 25 किलोमिटर हो, हामी यहाँ 10-12 किलोमिटर त आइसक्यो होला जस्तो लाग्यो मलाई।
अँ स्ट्रेट बाटो छ नि त होइन?
बाटो राम्रै छ, स्ट्रेटै छ, अब त्यो 10-12 किलोमिटर होला। हामी यहाँदेखि चाहिँ अझै 15 किलोमिटर रहेछ होइन दुप्चेश्वर।
अँ
भनेपछि त अघि हामी जम्मा 10 किलोमिटर आएछौँ है।
अँ
भनेपछि हामीलाई टाइम लाग्छ एकछिन, राम्रै टाइम लाग्ने भयो।
15 किलोमिटर अझै टाइम लाग्छ।
15 किलोमिटर भनेपछि हामी कतिको स्पिडमा हिँड्छ?
भने त बाटो सिधा पनि छैन, ससरी घुमाउँछ।
स्पिड त कमै हुन्छ, बाटो अलिक साँघुरो रहेछ होइन। हामीलाई त्यो आधी घन्टा जस्तो त अझै लाग्छ होला मजाले। हामी किनकि एकदम
15 किलोमिटर त
हामी एकदम इन्जोय गर्दै स्लोली गइरहेछौँ नि त, त्यही भएर
फर्किँदा फेरि अलिक छिटो आइन्छ होला। माइक आइरहेछ है।
आइरहेको छ नि है।
हरियो
ल अघि चाहिँ साउन्ड कस्तो थियो थाहा भएन, अघि हामीले माइक लगाउनु चाहिँ भुलेछौँ। साथीहरू अगाडि गइसक्नुभयो, हामी चाहिँ पछाडि पछाडि छौँ।
छ,
दुप्चेश्वर 14-15 किलोमिटर छ अझै।
डाँडा टाढा छ।
ल let's go है त, let's go अब।
ल रेकर्डिङ।
ल
यहाँ चाहिँ ढलान रहेछ,
यहाँ चाहिँ ढलान बाटो रहेछ।
पुलबाट जाने जस्तो छ अब।
अब पुलदेखि पारी नै हो जस्तो लाग्यो यसो हेर्दाखेरि चाहिँ। अगाडि त बाटै छैन जस्तो लाग्यो। बाटै छैन, पुलतिरै होला।
खोला ब्रिज,
दोर्खु खोला ब्रिज रहेछ।
खोला पुल।
ल फेरि फाट कस्तो मजाको ठाउँ आयो है।
ओ दामी भ्यू अहिले।
हो ल गाइजहरू मुभी सुटिङ गर्नुपर्छ जस्तो छ।
मुभीको सुटिङ गर्न
गर्दा हुन्छ, नेपालको कुना काप्चा रमाइलो छ।
यसो फरक छ नि। यस्तो यस्तो स्टोरी भयो भने।
हो। टाढी टाढी 3। ओए कस्तो मजाको रहेछ यार, गाउँको जस्तो कि गाउँमा टक्क हुन्छ नि चौर खेल्ने, यस्तो ठ्याक्कै रमाइलो रहेछ यार।
यस। बजार आयो नि त है।
अँ, हामी बजार आयो, टाढी बजार आयो, टाढी बजार,
बजार टाढी खरानी टाढ भनेर लेखेको छ।
खरानी टाढ, टाढी गाउँपालिका 3, खरानी टाढ। राइटै होला दुप्चेश्वर होइन? दुप्चेश्वर जाने बाटो राइट यता देखायो, हामी त गयो, कुर्नै पर्दैन नि हामीलाई, यिनीहरूको खिच्दिउँ क्या हो।
डिरेक्सन देखाइरहेको छ बाटो।
ल
यहाँ छ।
ल, हाम्रो साथीहरू है, माइक चाहिँ हामीसँग भएकोले हामी नै बोलिरहेको छौँ।
ओहो ल ओह्रालो बोलेको छैन त मैले, हाई मात्रै गरेको।
म बोलिरहेको छु। मिस्टर एन्ड मिसेस घिमिरे हो खासमा त।
असारे फुल हो यो, यसलाई के भन्छ यो असारे फुल राम्रो हुन्छ।
साह्रै फुल थाहा छैन, रातो माटो रहेछ है, कस्तो रातो माटो, चिप्लो बाटो होइन त, चिप
माटो घर लेप्न दामी भयो। घर लेप्दा त रातो चिलिक्क दसैँमा त होइन।
हो।
ल उताको भ्यू देखाइदियो। चौतारी यहाँ पनि छ चौतारी। ओ
चौतारीमा बर्पी पिपल झम्मै झम्मै।
ल बन्द गरिदियो।
यता यहाँ दुप्चेश्वर जाने बाटो भनेर बोर्ड रहेछ होइन, यहाँदेखि अझै 9 किलोमिटर रहेछ है गाइजहरू। सो बाटो अलि सानो भएको, घुम्टी भएकोले चाहिँ टाइम चाहिँ लाग्दो रहेछ है। 25 किलोमिटर भने पनि टाइम चाहिँ त्यो राम्रै लाग्दो रहेछ, 1.5 घन्टा एराउन्ड समथिङ। बजार बजार रहेछ है, ठुलै बजार रहेछ,
कुन बजार हो यो?
ठाउँ ठाउँमा बजार सजार चाहिँ रहेछ है।
कुन बजार हो नै थाहा भएन हौ।
कुन बजार हो भन्ने थाहा भएन खै, अब
मिस भयो थियो।
थाहा त भएन। त्यस थाहा भएकोले कमेन्ट गरिदिनुहुन्छ कुन बजार हो भनेर। कस्तो हो बाटो त,
8.5 किलोमिटर।
कति चाँडो आधा किलोमिटर आएको त, कति चाँडो आधा किलोमिटर आएको त भने क्या। बजारै आधा किलोमिटर लामो थियो त, थिएन नि। अहिले त वैशाख जेठ, आज जेठ लाग्यो होइन?
जेठ त हिजै लागेको नि।
ए हिजो हो? ए आज त 2 गते पो हो त।
ठ्याक्कै दुप्चेश्वर खोला हाम्रो नयाँ बजार र के भन्छ घट्ट भन्छ होइन, घट्ट त्यो यस्तै छ सेम टु सेम।
यस झोलुङ्गे पुलहरू पनि रहेछ। यता चाहिँ अब चाहिँ अफरोड हो त बाटो, के लाग्छ? तर हेर्दाखेरि त यो पनि पिच गरेको अनि उक्केको जस्तो आइरहेछ है मलाई फिल चाहिँ।
यस्तै यस्तै होला जस्तो। त्यही उसहरू छ नि त होइन, ग्राभलहरू छ फेरि।
अँ ग्राभलहरू छ। यो पिच चाहिँ बाटो, पिच बाटो नै हो जस्तो छ। हाम्रो ज्योतिजी are there दुईजना
यसरी
होइन। हामीलाई कति
ज्योतिहरूले हामीलाई ओभरटेक गरेको अवस्था।
ल ओ यो बोर्डमा दुप्चेश्वरको केही इन्फर्मेसन होला त?
बोर्डमा होला।
दुप्चेश्वर मन्दिर जाने बाटो, वे टु दुप्चेश्वर टेम्पल माथि नै रहेछ ल, होइन?
बाटो करिब 4.5 किलोमिटर अब चाहिँ आइसक्यो है।
करिब 4.5 किलोमिटर रहेछ है। अब यस्तै यस्तै नै होला।
अब यस्तै यस्तै बाटो होला उतासम्म। उता सन्तान पुग्दै होला।
ल यता चाहिँ गुम्बा छ जस्तो छ है।
हो, दामी छ।
यो चाहिँ पुलमा चढाउने चलन रहेछ।
यहाँ चाहिँ गेट पनि छ।
गेट पनि अलि उस स्टाइल। ल फेरि यता त पिच आएछ त।
गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ।
स्वागत छ, स्वागत गर्नुभएकोमा धन्यवाद। अब चाहिँ बाटो राम्रो रहेछ फेरि।
यता चाहिँ फेरि राम्रो बाटो रहेछ।
यस्तो यस्तो ड्रास्टिक चेन्ज आइरहेछ नि हाम्रो, एकछिनमै हामी कहाँ हो कहाँ, फेरि एकछिनै कहाँ हो कहाँ, होइन?
बाटोमा
ल यहाँ पनि पुल रहेछ, हामी सायद त्यही पुल क्रस गरेरै जान्छौँ होला।
ओ, यहाँ पनि पुल छ।
बर्खाको बेला चाहिँ आउनलाई अलिक गाह्रै पर्छ जस्तो छ जे होस् होइन। अब यो बगाउँछ नि त, अनि त्यसो गिट्टी गिट्टी हुन्छ, अलिक रातो माटो एक त यताको।
बर्खामा त बिजोगै हुन्छ।
बर्खामा चाहिँ अलि बाटो हेरेरै आउनु होला, सोचेरै।
सोचेर आउनु होला होइन, प्लान गरेर।
राइडर्सहरू हुनुहुन्छ भने चाहिँ आउनु होला होइन, प्रो राइडर्सहरू हुनुहुन्छ भने चाहिँ आउन सकिन्छ।
हजुर, प्रो राइडर माउन्टेन बाइकमा आउने मान्छेहरू
अनि तर त्यस्तो डिफिकल्ट उस चाहिँ छैन होइन,
गाह्रो
तर यत्तिकै।
सफरिङ अप्ठ्यारो ठाउँमा हुन्छ नि त, तर
दुप्चेश्वर मन्दिर अघि करिब थियो, अब चाहिँ ठ्याक्कै 4.5 रहेछ है। अघि चाहिँ करिब 4.5 थियो, अब चाहिँ ठ्याक्कै 4.5 जस्तो छ है।
करिब लेखेको ओके कालो रहेछ। उता त पुलबाट जाने भनेको हामी चाहिँ यताको बाटो गयो।
हामी पुलबाट गएनौँ ल गाइजहरू, सरी। ल गाइजहरू बाई बाई। दुप्चेश्वर देखिरहेको छ। अब यता चाहिँ बाटो चाहिँ बिग्रेको रहेछ, मैले उसान देखेको थिएँ दुप्चेश्वरदेखि तल चाहिँ। ल कोटबारी जानु चाहिँ माथि रहेछ ल गाइजहरू। कोटबारी चाहिँ माथि रहेछ, हामी चाहिँ तलै नै हो जाने। ल यहाँ चाहिँ रहेछ ल, ए पार्किङ सार्किङ सब रहेछ है।
पार्किङहरू ल इनफ इनफ। स्वागत छ, स्वागत। हामी कता जाने?
ल भिडभाड रहेछ है।
यहाँनिर सबै बाइकहरू पार्क गरेको छ। कोटबारी त्यहाँ छ।
वे
कत्रो एरिया हो त्यो कोटबारीको त।
कोटबारीको एरिया चाहिँ राम्रो रहेछ। त्यो हामी बसेको होटल हारती पनि होइन, एउटै उसको हो नि त भन्न खोजे, अध्याय रिट्रिट भन्ने ग्रुपको हो।
Not bad. ए एउटै ग्रुपको
अर्को ओम अध्याय रिट्रिट पनि छ हाम्रो के भन्छ चितलाङतिर, त्यो होटल हारती अनि यहाँको कोटबारी होइन, एउटै म्यानेजमेन्टको होला तिनटै।
बाटो त कस्तो
सो सर्भिसेसहरू चाहिँ सिमिलर काइन्ड अफ होला भन्ने चाहिँ सो होइन।
बाटो त
ओहो भिडभाड त राम्रो छ त साथीहरू,
होइन मन्दिर
माथि नै मिलाएर पार्क गरौँ होइन।
अघि यताको बाटो आएको भए यताबाट नै आउँथ्यो। यताको बाटो
त्यो बाटो नि आउनु त आउँदो रहेछ तर पनि।
त्यत्रो बाटो पनि रहेछ।
ल झर त,
ढुङ्गा
ए त्यही उतै राख्दै ल मैले।
त्यो पार्किङ लट रहेछ पुरै।
ओए
It is
ठाउँ त क्रेजी रहेछ नि गाइजहरू।
माइक बोल्ने
कस्तो रमाइलो बाटो हो। म त मौसम पनि अब यतातिर आएपछि त पानी पर्ला जस्तो लागिरहेको थियो, रेनकोट थिएन हामीसँग होइन, डबल चाहिँ थिएन, सिङ्गल चाहिँ छ, त्यही भएर।
दामी भयो कि।
अनि
तिम्रो भन्दा कोटबारीको बारेमा भन्देऊ न उता।
हामी चाहिँ अब कोटबारीमा जाने भनेको थियो, तर मलाई अहिले चाहिँ ठिकै लाग्यो हामी उताबाट यता आएको होइन, किनभने उतातिर पनि ठाउँ एक्सप्लोर भयो, यहाँ पनि एक्सप्लोर भयो नि त ठाउँ। होटल त जहाँ बस्छ नि त्यही हो, तर पनि ठ्याक्कै यसकै म माथि जाने चाहिँ मलाई थाहा थिएन। यति नजिक रहेछ ठ्याक्कै ठ्याक्कै। ए फेसबुकमा दिनजना के भन्दै थिएँ म उसलाई भने, फेसबुकमा दिनमा एकजनाको चाहिँ दुप्चेश्वर महादेव गएको भनेर एटलिस्ट पोस्ट आइरहेको हुन्छ नि त। अनुहार धुल्लै भयो होला है।
यो हाम्रो यो खोलाहरू कस्तो छ भन्दा उता गाउँतिर जस्तो छ क्या।
कस्तो रमाइलो लाग्यो।
गाउँमा त गाउँ नै पुगे जस्तो भयो, पहाडै पुगे जस्तो भयो।
म त तराईतिर जस्तो भयो, मलाई चाहिँ पहाडतिर जस्तो।
पहाड यतातिर चाहिँ पहाड जस्तो भयो नि त यो एरिया चाहिँ।
यो एरिया चाहिँ पहाड आए जस्तो भयो, उतातिर चाहिँ उयो तराई जस्तो थियो फेरि। ल अब
Done with the vlog.
शीतलको पालो हुन्छ है।
यसो सर हेरेर मात्र फर्किन्छ होला दिदी। ल कोटबारी पनि देखिहाल्यो होइन, यहीँ रहेछ।
यहीँ माथि मात्रै पऱ्यो।
यहीँ थियो भने थाहा थिएन हजुरलाई?
यहीँको यहीँ छ भन्ने थाहा थिएन।
ए माइक why disconnect. अनि के भयो त? ल
भयो बोल्दैन।
के लाग्यो तिमीहरूलाई?
जान्थ्यो जान त है, तर केही छैन, अलिअलि वाक पनि हुन्छ, खुट्टा हल्का सोझो पनि हुन्छ।
यो एरिया मैले सोचे भन्दा खतरा टुरिस्टिक भइसक्यो रहेछ।
त्यही भने यत्रो
लार्ज चाहिँ आएर लाइन व्यापक छ
अहिले रिसेन्टली हो कि
लाइन त ब्याक पुग्छ। हामी यसो अब साइडदेखि माथिसम्म पुग्न सक्यो भने सक्यो होइन, नभए चाहिँ टाढैदेखि दर्शन गर्ने।
भने ल माथि त जाने।
जाने लाइन बसेरै ल।
यस म चाहिँ त्यही प्लानमा छु। सपोज होइन, अब धेरै नै रहेछ भने त ठिक छ, अलिअलि त ठिक छ।
ल से hi to vlog. लास्टमा त 20 जना सब्सक्राइबर अरे।
छैन पुच्छरले के भन्छ, माइतीका सुब्बा सबै छ दुई तिन ठाउँमा होइन, माइतीका सुब्बा भनेर भनिदिन्छ क्या त्यसले।
ल हामी यता जाउँ ल, सरी
टोइलेट जान मन लागिरहेको मलाई कहाँ जाने?
वासरुम।
हामी नयाँ बजार जस्तो छ क्या, सेम टु सेम, यति धेरै रिजेम्बलेन्स।
धेरै माथिसम्म आउने रहेछ नि यसको त।
हमेसा जाने रहेछ। सबैले त्यही पार्क गरेको देखेर हामी चाहिँ त्यही पार्किङ हो कि भन्ने भयो। यो समथिङ
त्यहाँ खासै भन्यो भने त्यहाँ त्यत्रो महादेव मन्दिर चाहिँ यहाँ माछा पलाउनु त देखिँदै थिएन।
पानीको उसो होला, मतलब के केही
धेरै माथि छ जस्तो त,
धेरै माथि नै छ।
लाइन त छैन।
लाइन खै हेर्दाखेरि त छ जस्तो छैन, लाइन हेर्दा छ जस्तो लागेन। के हो त्यो?
त्यो भरे नि
त्यो सेड छ नि त्यतातिर लाइन छ कि
छ छ छ
छ जस्तो है लाइन चाहिँ।
पानी पऱ्यो यार,
यता पुल क्रस गरेर ए तलै रहेछ। बर्खाको बेला चाहिँ माथिदेखि जाने होला होइन। आहा, स्विमिङ पुल त यहाँ रहेछ नि। खोला चाहिँ मजाकै रहेछ, बिग।
घर ल्याउने टोइलेट।
हामी माथिसम्म चाहिँ पुग्छौँ, त्यसपछि हेरौँ के कस्तो हुन्छ।
यसो गरौँ, एकचोटि जाउँ।
हजुर
अरू कोही नजाने भयो भने त अलिक टाइममा आधी घन्टा जतिमा भ्याउने हो भने चाहिँ बसौँ कि जस्तो लाग्यो मलाई होइन।
हुन्छ।
अनि तिमीहरू तल फोटो सेसन गर्दै गर, म माथि गएर आउँछु।
ए हुन्छ।
बेबे तिमी लाइन बस्छौ, तिमीहरू आधी घन्टा फोटो सेसन गर्दै गर, म बस्छु।
होइन, जस माथिसम्म चाहिँ पुगौँ न।
जाउँ जाउँ, तिमीहरू माथिसम्म त जान्छौ नि।
आउनु न।
के पहिला माथि जाउँ अनि फोटो खिचौँ।
माथि पहिला माथि जाउँ, अनि त्यसपछि हजुर उतै बस्नु होला, हामी चाहिँ आएर फोटोसोटो।
लाइन फास्ट मुभिङै होला, त्यस्तो ढिलो नहोला।
ए रहेछ त, उहाँ जाऊँ न, आउनु। निकै भिडभाड। जस आइपुगिहाल्ने हामी।
श्री दुप्चेश्वर महादेव आइपुग्यो।
हो, के भन्नु छ ल?
के भन्ने, हामी अब एक्चुअल दर्शनै गर्नु भनेर आएको भए त बिहान नै आउनुहुन्थ्यो होइन, लाइन लाग्नु थियो। ए यहाँ धारा पनि रहेछ नि त बनाएको डिजाइन, तर धारा चाहिँ आइरहेको छैन, पानी चाहिँ आइरहेको छैन।
ए पानी चाहिँ रहेनछ।
धारा चाहिँ मुक्तिनाथको जस्तो डिजाइन बनाइरहेको रहेछ हेर्दाखेरि।
अब बिस्तारै ऊ हुन्छ, सञ्चालन हुन्छ होला।
अँ ल रमाइलो छ तर एकदमै नाइस भाइब्स।
रमाइलो छ। मन्दिर एक्ज्याक्टली कहाँनिर हो, कुन चाहिँ हो नै थाहा भएन।
मैले त्यस्तो पाइरहेन उता भिडभाड हेर्दाखेरि त त्यहाँनिर हो जस्तो छ है। अँ
अँ
लाइन त त्यहाँसम्म छ जस्तो छ ज्योति, तर लाइनमा बस्यो भने भ्याउँछ क्या हो।
अँ
ऊ त्यहाँनिर छ नि त लाइन।
होइन, जाने हो अलिकति माथि।
जाने जाने जाने। लाइन त बस्नुहुन्छ, लाइन त्यति छ, ऊ त्यहाँसम्म रहेछ।
खोइ के गर्छन्, अलिकति माथि गएर डिसाइड गर्छन्।
We are back again. बाटो चाहिँ लामै छ जस्तो छ माथिसम्मै।
नलाने, यहाँबाट चाहिँ खिचौँ फोटो ल बेबी।
फर्किँदा पछि खिच्ने। ल, will be back. ओहो, उकालै रहेछ बाटो चाहिँ। ओहो, बाटो त उकालै रहेछ त, थाकिँदो रहेछ। ल, अझ यहाँ जुत्ता चप्पल राख्नुपर्ने रहेछ।
हामीलाई माथि गइरह,
जाउँ न माथि, तर म चाहिँ आइरहनु है माथिसम्म चाहिँ के गर्छु,
अलिक माथिसम्म चाहिँ जान्छ।
त्यो लेभलसम्म चाहिँ जान्छु म, त्यहाँदेखि चाहिँ म फर्किन्छु होला। ऊ माथि होला मेरो ब्ल्याक, त्यहाँ यहाँनिर हुन्छ, माथिसम्म चाहिँ जाउँ न। सरी, अर्को फोटोमा आयो हामी, फोटो बुम। जाउँ, यतादेखि जस्तो छ, यतादेखि जाँदा हुन्छ होला। ल है त, हामीहरू माथि चुडी लाइन चाहिँ छ, हामी त माथिसम्म चाहिँ पुगेर आउँछौँ, त्यसपछि हेरौँ।
म चाहिँ बस्छु कि नै।
कतिको फास्ट मुभिङ छ लाइन?
फास्ट मुभिङ कतिको छ भन्ने यसो इस्टिमेट गरौँ, तर
सिम्स लाइक त्यति फास्ट मुभिङ त होइन।
छैन। अब एकजनालाई कम्तीमा नि 1-2 मिनट त लागिहाल्छ होइन उस गर्न, यताउता गर्न। मेबी एराउन्ड 100 पिपुल त छन्, छैन नि त, छन् होला।
टेम्पल कति टाढा हो मन्दिर?
यस्तो घुमेर त घुमेर आयो नि, त्यो इन पोइन्ट देख्नुभयो नि, त्यहाँभन्दा थोरै यता हो।
त्यसो भए त धेरै लामो होइन यतिको लाइन।
हो खै let's see, जाउँ के अरे।
शिव ओम नमो शिवाय, ओम गौरी शङ्कराय नमः।
रमाइलो छ ठाउँ चाहिँ होइन। Let's go माथिसम्म। ओहो, खुट्टा चाहिँ थाक्दो रहेछ।
घुमायो नि के गर्यो के गर्यो?
कपिल चाहिँ फर्किँदाखेरि माथि नै जानु पर्दो रहेछ त, फर्किन त माथि नै जानु पर्दो रहेछ त, फर्किन त नो युटर्न रहेछ नि यहाँ त
अब फर्किने आफूलाई लाइन बस्न मन लाग्ने भने तर लाइनमा ग्यापिङ राम्रै छ, मुभिङै छ यहीँमा।
है। ल ल, लाइन कतिको छिटो मुभ हुन्छ भन्नेमा डिपेन्ड गर्छ। यो चाहिँ रमाइलो छ, तर भिडभाड चाहिँ राम्रै हुँदो रहेछ।